इरानसँग तेलको व्यापार गरेको भन्दै अमेरिकाले लगाएको प्रतिबन्ध चीनले नमान्ने भएको छ। अमेरिकाले 5 चिनिया कम्पनीलाई प्रतिबन्ध लगाएको छ, जसलाई चीनले अस्वीकार गरेको छ। चीनको वाणिज्य मन्त्रालयले शनिबार विज्ञप्ति जारी गरी अमेरिकाले लगाएको प्रतिबन्ध अस्वीकार गरिने र चिनिया कम्पनी तथा संस्थाले यो लागू गर्न नहुने बताएको हो। विज्ञप्तिमा भनिएको छ, प्रतिबन्धले चिनिया कम्पनीहरूलाई अन्य देशसँग सामान्य आर्थिक र व्यापारिक गतिविधि सञ्चालन गर्नबाट रोक्छ र अन्तर्राष्ट्रिय कानून र अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत सिद्धान्तको उल्लङ्घन गर्छ। चीनको विदेश मन्त्रालयले थप भनेको छ, चीन सरकार सधैँ एकपक्षीय प्रतिबन्धको विरोध गर्छ, जुन अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसङ्घको अनुमतिमा आधारित हुँदैन। अमेरिकाले शनिबार मात्र अर्को चिनिया कम्पनीलाई प्रतिबन्ध लगाएको छ। यद्यपि चिनिया वाणिज्य मन्त्रालयको विज्ञप्तिमा कम्पनीको नाम उल्लेख गरिएको छैन। अमेरिकाले ती चिनिया कम्पनीले लाखौं ब्यारेल इरानी कच्चा तेल आयात गरेर इरानका लागि अरबौं डलर राजस्व दिलाएको आरोप लगाएको छ। अमेरिकाका राष्ट्रपति ट्रम्प यसै महिना चीन भ्रमणमा जाँदैछन्। यहीबीच अमेरिकाले चिनिया कम्पनीहरूलाई प्रतिबन्ध घोषणा गरेको हो। यसैबीच ट्रम्पले युद्ध अन्त्यका लागि इरानले पठाएको नयाँ प्रस्तावको पनि समीक्षा गरिने बताएका छन्। अमेरिका र इरानबीच 3 हप्तादेखि युद्धविराम छ। यसबीच इरानले गत बिहिबार वार्ताका लागि मध्यस्थकर्ता पाकिस्तान समक्ष नयाँ प्रस्ताव पठाएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेखेका छन्, म चाँडै इरानले हामीलाई पठाएको योजनाको समीक्षा गर्नेछु। साथै उनले अगाडि लेखेका छन्, तर मलाई लाग्दैन त्यो स्वीकार्य हुनेछ, किनभने बितेका 47 वर्षमा उसले मानवता र विश्व विरुद्ध जे गरेको छ त्यसको ठूलो मूल्य अहिलेसम्म चुकाएको छैन। यसअघि ट्रम्पले शुक्रबार विज्ञप्ति जारी गरी इरानले पठाएको प्रस्तावप्रति आफू सहमत हुन नसकेको बताएका थिए। यसैबीच अमेरिकाले हर्मुज जलमार्गबाट जहाज पार गराउँदा इरानलाई पैसा नदिन चेतावनी दिएको छ। अमेरिकाले जहाज सञ्चालक कम्पनीहरूलाई हर्मुजबाट सुरक्षित रूपमा पार गराउन भन्दै इरानलाई कुनै पनि प्रकारको भुक्तानी नगर्न चेतावनी दिएको हो। इरानलाई पैसा बुझाए सम्बन्धित कम्पनीहरूले अमेरिकी प्रतिबन्धको सामना गर्नुपर्ने चेतावनी दिएको छ। अमेरिकाको Office of Foreign Assets Control OFAC ले मे 1 मा जारी गरेको अलर्टमा इरानलाई गरिने कुनै पनि भुक्तानी गैर कानुनी मानिन सक्ने उल्लेख गरेको हो। विश्वको करिब 20% तेल तथा प्राकृतिक ग्यास व्यापार हुने रणनीतिक हर्मुज जलमार्गको नियन्त्रणलाई लिएर अमेरिका र इरानबीच तनाव जारी छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि इरानले हर्मुज हुँदै जाने जहाजहरूलाई धम्की दिन थालेको र सामान्य समुद्री यातायातमा अवरोध सिर्जना गरेको बताइएको छ। त्यसपछि इरानले केही जहाजहरूलाई आफ्नो तटीय क्षेत्र नजिकको वैकल्पिक मार्ग प्रयोग गर्न दिँदै शुल्क लिन थालेको थियो। अमेरिकाले यही शुल्क असुलीलाई लक्षित गर्दै नयाँ चेतावनी जारी गरेको हो। OFAC का अनुसार इरानलाई गरिने भुक्तानी नगदमा मात्र सीमित हुँदैन। क्रिप्टोकरेन्सी, अनौपचारिक विनिमय प्रणाली, सामान, दान वा इरानी दूतावास मार्फत गरिने भुक्तानी पनि प्रतिबन्धको दायरामा पर्न सक्छन्। इरानी कदमको जवाफमा अमेरिकाले अप्रिल 13 देखि आफ्नै नौसैनिक नाकाबन्दी सुरु गरेको जनाएको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार नाकाबन्दीपछि 45वटा व्यावसायिक जहाजलाई फिर्ता पठाइएको छ। अमेरिकाको उद्देश्य इरानको मुख्य आम्दानी स्रोत तेल निर्यातमा दबाव सिर्जना गर्नु रहेको बताइएको छ। यता इरानी सेनाका प्रवक्ता मोहम्मद अक्रमिनियाले भने शनिबार दिएको अभिव्यक्तिमा देशका सशस्त्र बलहरूले हर्मुज जलडमरू मध्यको सुरक्षा तथा निगरानी गरिरहेको जानकारी दिएका छन्। उनका अनुसार उक्त महत्वपूर्ण समुद्री मार्गबाट जहाजहरूको आवागमन इरानी निकायहरूको समन्वय र स्वीकृतिमा आधारित रहनेछ। उनले हर्मुज जलडमरू मध्यको व्यवस्थापन इरानको अधिकार क्षेत्रभित्र पर्ने विषय भएको उल्लेख गर्दै वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै आवश्यक सुरक्षा उपायहरू अपनाइएको बताए। साथै इरानको Islamic Revolutionary Guard Corps IRGC र राष्ट्रिय सेनाले संयुक्त रूपमा उक्त क्षेत्रमा निगरानी तथा सुरक्षा व्यवस्थापन गरिरहेको पनि उनले जानकारी दिए। यसै क्रममा इरानका उपविदेश मन्त्री हमेद खानबारीलाई उद्धृत गर्दै फार्स समाचार एजेन्सीले विभिन्न देशहरूले आफ्ना जहाजहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न इरानसँग कूटनीतिक माध्यम मार्फत अनुरोध गरिरहेको जनाएको छ। इरानले फेब्रुअरी 28 देखि केही विशेष परिस्थितिका कारण उक्त क्षेत्रमा सुरक्षा व्यवस्था थप कडा बनाएको हो। यस निर्णयलाई क्षेत्रीय घटनाक्रमसँग सम्बन्धित रूपमा हेरिएको छ। पछिल्लो समय इरानले अमेरिकाले प्रस्तुत गरेको प्रस्तावमा 14 बुँदे प्रतिक्रिया दिएको छ। इरानको Islamic Revolutionary Guard Corps IRGC सँग सम्बन्धित तस्मिन समाचार एजेन्सीले उक्त जानकारी दिएको हो। तस्मिनका अनुसार इरानले आफ्नो प्रस्ताव पाकिस्तानी मध्यस्थता मार्फत पठाएको हो। उक्त प्रस्तावमा लेबनन सहित सबै मोर्चामा जारी युद्ध अन्त्य गर्नुपर्ने माग समावेश गरिएको छ। समाचारमा जनाइए अनुसार अमेरिकाले 2 महिनाको युद्धविराम प्रस्ताव गरेको थियो, तर इरानले भने समस्याहरू 30 दिनभित्र समाधान गर्नुपर्ने र वार्ता युद्धविराम लम्ब्याउने भन्दा पनि युद्धको पूर्ण अन्त्यमा केन्द्रित हुनुपर्ने धारणा राखेको छ। इरानी अधिकारीहरूले अहिलेसम्म उक्त प्रतिक्रियाको विस्तृत विवरण सार्वजनिक रूपमा खुलाएका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार उक्त योजनाको समीक्षा गर्ने बताएका छन्, तर उनले यो स्वीकार्य हुने कल्पना गर्न गाह्रो भएको प्रतिक्रिया दिएका थिए। तस्मिनका अनुसार यो प्रतिक्रिया अमेरिकाले अघि सारेको 9 बुँदे प्रस्तावको जवाफ स्वरूप आएको हो। इरानको प्रस्तावमा सैन्य आक्रमण नगर्ने सुनिश्चितता, इरान वरपरका क्षेत्रमा रहेका अमेरिकी सैनिक फिर्ता गर्ने विषय समेटिएका छन्। यसका साथै रोक्का गरिएका इरानी सम्पत्तिहरू मुक्त गर्ने, प्रतिबन्ध हटाउने र स्ट्रेट अफ हर्मुजका लागि नयाँ संयन्त्र स्थापना गर्ने माग पनि प्रस्तावमा उल्लेख गरिएको छ। इरानका उपविदेश मन्त्री काजेम घारीबाबादीले उक्त प्रस्ताव युद्धको स्थायी अन्त्यका लागि लक्षित रहेको बताएका छन्। इरानी सरकारी प्रसारक आईआरआईबीसँग कुरा गर्दै उनले अब निर्णय अमेरिकाको हातमा रहेको बताएका छन्।